मलाई चाहिँ हिजो अब यता यता चोट पनि छ, देख्न सक्नुहुन्छ होइन, यता अनि यो साइडमा पनि अनि अलिकति निलो भएको छ।
उम्, उम्,
मलाई चाहिँ सामान्य नै भयो, तर तिनजना दाजुभाइहरूलाई चाहिँ चोटपटक घाउमा कसैको यता कसैको यता फुलेको छ, ढाडतिर पनि उहाँहरूको घाउ चोट छ।
उम्,
बालाजु प्रहरी वृत्तमा कति पटक त्यो बच्चाहरू आयो, मेरो र मम्मीको ज्यानको सुरक्षा छैन भन्दै किन कुरा सुनिएन, किन निवेदन लिएन, किन हक गरियो नेपाली ब्रोलाई? के छ त्यसमा हक गर्नुपर्ने ठुलो एकदम?
उम्,
त्यो ज्यान त अरूको पनि छ त, ज्यानले हो कि धनले हो उसले चाहिँ प्रहरीले हक गर्ने त्यसलाई?
उम्,
उहाँको टार्गेट चाहिँ अनैतिक सम्बन्धको लागि अरू केटीहरूसँग खुलेआम हिँड्न नसकेर प्रमाण मेटाउनु भएको हो उहाँले।
उम्। भनेपछि उहाँसँग अरू केटी रहेछ होइन, अफेयर।
एउटा मात्रै भएदेखि त अब जसले पनि मान्थ्यो होला होइन, उसको साथी हो या केही हो भन्ने सोच्थ्यो होला नि।
उम्,
अब पाइला पाइलामा ठाम ठाममा चोक चोकमा भएपछि त्यो त अति भयो नि।
अब
एउटा श्रीमतीलाई श्रीमानले र एउटा श्रीमानलाई श्रीमतीले के कारणले हत्या गर्छ कि जब कि बाहिर कुनैसँग अफेयर छ, अनैतिक सम्बन्ध छ र त्यो घर परिवारबाट त्यसलाई चाहिँ एकदम नजिक बनाउनुको लागि आफ्नो घरभित्रको मान्छे मार्छ कि टाढा बनाउँछ?
पुष्पाजी नमस्कार।
नमस्ते।
तपाईँ हिरासतमा बसेर भर्खर मात्रै छुट्नु भएको छ होइन, के छ तपाईँलाई चाहिँ प्रहरीहरूले होइन के भन्नुभयो?
हजुर,
आज त उहाँ तपाईँलाई छोड्नु भएको छ, के भनेर छोड्यो तपाईँलाई?
उहाँहरूले चाहिँ बाहिर गएर यो विषयमा नबोल्नु, फेरि यो विषयमा बोलेको हामीले कुनै कतै सुन्यौँ भनेदेखि हामी ल्याएर चाहिँ थुन्छौँ, फेरि थुनामा थुन्छौँ र तपाईँहरूलाई अभद्र व्यवहारको मुद्दा चलाइदिन्छौँ भनेर उहाँहरूले कागज गर्न लगाएर अनि ल्याब चाहिँ सिग्नेचर गर्न लगाएर पठाउनु भएको छ आज।
उम्, उम्,
अनि मलाई चाहिँ हिजो अब यता यता चोट पनि छ, देख्न सक्नुहुन्छ होइन, यता अनि यो साइडमा पनि अनि अलिकति निलो भएको छ।
उम्, उम्,
मलाई चाहिँ सामान्य नै भयो, तर तिनजना दाजुभाइहरूलाई चाहिँ चोटपटक घाउमा कसैको यता कसैको यता फुलेको छ, ढाडतिर पनि उहाँहरूको घाउ चोट छ, कानतिर पनि।
उम्,
अनि हामी चाहिँ त्यहाँ अब पीडित पक्ष हौँ होइन, अब आफ्नै मान्छे म नभए पनि, आफन्त नभए पनि एउटा मानवताको नाताले र अब मर्डर केस भएको भएर के कारणले मारियो, मारिनुपर्ने आवश्यकता र कारण त त्यहाँ छँदै थिएन।
उम्।
अनि एउटा चाहिँ अब अपराधी अब दुनियाँ केटीसँग लागेर, दुनियाँ अन्त अरू केटीहरूसँग लागेर अनैतिक सम्बन्धको लागि चाहिँ आफ्नो श्रीमती मार्यो। त्यो विषयको लागि हामी हारगुहार माग्न जाँदा प्रहरी चौकी धाउँदाखेरि चाहिँ हामीलाई समातेको हो हिजो।
तपाईँलाई हिरासतभित्र त्यस्तो कुटपिट गर्ने केही त भएन?
कुटपिट गर्ने भएन, लछार पछार भएको हो।
उम्,
अनि तर दाजुभाइहरूलाई चाहिँ तिनजना दाईहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ लगेर कुटपिट पनि गरेको रहेछ, अनि लात्ताले पनि हानेको रहेछ, अनि हतकडी नै लगाएर।
उम्,
जब कि हामी न्याय माग्न गएको मान्छे हौँ, प्रहरीसँग केही सहयोग माग्न गएको हौँ नि त, न्याय भनेको हाम्रो लागि सहयोग भनेकै न्याय थियो होइन।
उम्।
हामीमा त्यो माग्न जाँदाखेरि चाहिँ उहाँहरूले कुटपिट गरेर अब गुन्डागर्दी शैलीमा चाहिँ लात्ताले हानेर बुटले हान्नु भएको रहेछ। अनि निलडाम चोटै चोट छ कि उहाँहरूसँग चाहिँ। अनि अहिले बिहान छोड्ने बेलामा अब बाहिरबाट सबैजनाले पहल गरिदिनु भयो, अझ पनि हामीलाई छोड्ने प्रोसेस गरेको थिएन तिनीहरूले।
हजुर। उम्।
अनि बाहिरबाट सबैजनाको दबाबले गर्दा, डरले गर्दाखेरि पनि चाहिँ हामीलाई त्यहाँ कागज बनाएर डर देखाएर, डर त्रास देखाएर चाहिँ हामीलाई कागज गरेर अनि बाहिर पठायो त्यहाँको डिएसपीले नै।
फेरि तपाईँलाई नबोल्नु भनेर कागज बनाउनु भएको रहेछ, फेरि तपाईँ बोल्दै हुनुहुन्छ, फेरि तपाईँलाई पक्राउ गरेर फेरि तपाईँले मुद्दा चलाइदिनु।
म त बोल्ने मात्रै होइन, मलाई लगे केही फरक पर्दैन। म अन्याय परेर न्याय माग्न जाँदाखेरि प्रहरीले मलाई थुन्छ भने मलाई मात्रै होइन कि म जस्तो अरू मान्छेहरू पनि छन् त नि, आवाज उठाउने मान्छे लगेर सबैजनाले थुनोस् न।
उम्,
एउटा अपराधीलाई बचाएर होइन, एउटा हत्यारालाई चाहिँ बचाएर हामीले न्याय माग्न जाने मान्छेलाई चाहिँ प्रहरीले थुन्छ भने यसमा भन्नु हाम्रो गुनासो केही छैन।
उम्,
बालाजु प्रहरी वृत्तमा कति पटक त्यो बच्चाहरू आयो, मेरो र मम्मीको ज्यानको सुरक्षा छैन भन्दै किन कुरा सुनिएन, किन निवेदन लिएन, किन हक गरियो नेपाली ब्रोलाई? के छ त्यसमा हक गर्नुपर्ने ठुलो एकदम?
उम्,
त्यो ज्यान त अरूको पनि छ त, ज्यानले हो कि धनले हो उसले चाहिँ प्रहरीले हक गर्ने त्यसलाई, अपराधीलाई?
उम्। भनेपछि अलिकति त्यहाँको प्रशासन अलिकति ऊ भयो।
त्यहाँको मात्रै होइन, प्रशासन, नेपाली नियम कानुन प्रशासन सबै परिवर्तन हुनैपर्छ। स्टार्टिङदेखि नयाँ सरकार आए सँगसँगै स्टार्टिङदेखि चाहिँ नियुक्ति फेरि हुनैपर्छ र मात्रै हामीले न्याय पाइन्छ। अनि नत्र भएदेखि अब अहिलेसम्म पनि होइन, 2 महिना भइसक्यो नयाँ सरकार आउनुभएको, दिनानुदिन यस्तो केसहरू मर्डर भइराखेको छ हरेक हत्याबाट। अनि र पनि केही वास्ता नै छैन नयाँ सरकारलाई। नयाँ सरकारसँग त हामीलाई एकदम धेरै आशा छ होइन।
उम्,
अनि हुन त सुदन गुरुङ जानुभएको थियो अरे, तर सुदन गुरुङ भन्दा पनि इम्पोर्टेन्ट चाहिँ पदमा बसेको व्यक्तिहरूसँग थियो नि त हाम्रो आशा भरोसा त।
उम्।
अनि पदमा बसेको व्यक्ति त जानुहुन्न, हिँड्नै हुन्न, बोल्नै हुन्न उहाँले। अनि उहाँले बोल्नुहुन्छ चाहिँ कहिले, कसका लागि बोल्नुहुन्छ नयाँ सरकारले?
भनेपछि बालेन शाहको कुरा गर्नुभयो।
हजुर, बालेन शाहको कुरा गर्दैछु म। अनि बोल्नुहुन्छ चाहिँ उहाँ कुन बेला कुन अवस्थामा कहिले? मान्छे त मरेको मरै छन्, नेपालमा घटना घटेको घटेछ, अनि बोल्नुहुन्छ कहिले त?
उम्,
किन मौन हुनुहुन्छ उहाँ? अनि सुदन
न उहाँले भित्रभित्र काम गरिरहनु भएको छ अरे भन्ने कुरा छ।
होइन, काम उहाँले गर्नुभएको छ, काम नगरेको भनेको होइन, काम गर्नुभएको छ, उहाँलाई हाम्रो पनि साथ सपोर्ट छ र माया पनि छ एकदम धेरै होइन। तर काम भन्दा पनि इम्पोर्टेन्ट यहाँ मान्छेको जिन्दगी छ कि, मान्छेको जिन्दगी पछाडि काम आउने हो नि त होइन। मान्छेको जीवन बाँच्न पायो भनेदेखि त काम बिस्तारै उहाँले गर्दा पनि हुन्थ्यो नि त। सानोतिनो एउटा दुइटा यस्तो यस्तो गम्भीर केस घटिराखेको छ होइन। एउटा नेपाली ब्रो, एउटा नेपाली सेनामा कार्यरत भएर पेन्सन पकाएर रिटायर भएर बसेको मान्छेले त यस्तो चर्चित नेसनल इन्टरनेसनल मान्छेले त यो हत्या गर्न सक्छ भनेदेखि अरू सर्वसाधारणको के हुन्छ? उनीहरूले त सिक्ने मौका पाए कि झन्। यसलाई नियन्त्रण, यो आतङ्क, यो अपराध नियन्त्रण गर्नको लागि चाहिँ कसरी अगाडि बढ्ने होला भन्ने पनि बालेन शाहले अलिकति बुझिदिनु भए हुन्थ्यो कि, बुझेर काम गर्नुभएको भएदेखि त बालेन सरकार आइकन निकै घटनाहरू घटिराखेको छ होइन। अनि हामीलाई हुँदा हुँदा हामीलाई पनि एकदम टेन्सन पिर पर्न लागिसक्यो कि हामीलाई पनि कतै हामीले पनि न्याय नपाइकन चाहिँ ज्यान जाला कि भन्ने पो भइसक्यो। हामीलाई त बचाउको लागि कोही छैन, हामी बिहा गरेको छैन, न श्रीमान छ न छोराछोरी छन्। बाबुआमा भनेको त अब बुढा भएको बाबुआमाको हामीलाई त के आश, हामीले सुरक्षा दिनुपर्ने बुढाबुढी बाबुआमालाई भइसकेको बेलामा हामीलाई त आश कसैको छैन। अनि हाम्रो लागि बोलिदिने कसले? हिजो त्यही विषयमा हामी आवाज उठाउनको लागि एउटा मृत भएको शरीरले चाहिँ अब वैकुण्ठमा बास होस् भन्नको लागि हामीले उसलाई उसको न्यायको लागि आवाज उठाउन जाँदा प्रहरीको दमन, प्रहरीको ज्याजती, प्रहरीको हरकत, हामीमाथि पक्राउ मात्रै ठिक थियो, पक्राउ मात्रै त ठिक छ, ल अनुसन्धानको लागि धेरै बोले यिनीहरूले मुख छाड्यो भनेर लिन सक्नुहुन्थ्यो उहाँहरूले।
पक्राउ पर्नु पर्यो होइन, हिरासतमा बस्नु पर्यो।
त्यहाँभित्र गइसकेपछि बुट बजार्नुको कारण के त हामी पीडितमाथि नै के को लागि बुट बजारियो त?
त्यहाँ चाहिँ जस्तै तपाईँ जाँदा चाहिँ जुन अभियुक्त छ नेपाली ब्रो होइन, उहाँ चाहिँ त्यहीँ थियो कि के थियो?
हजुर, उहाँ त्यहीँ हुनुहुन्थ्यो, उहाँ त्यहीँ हुनुहुन्थ्यो। अनि उहाँको मान्छेहरू पनि त्यहीँ हुनुहुन्थ्यो। के अरे उहाँको आफन्त बाबुआमा, दिदी बहिनी र एउटा भाइ हुनुहुँदो रहेछ। उहाँहरूलाई यस्तो भिआइपी तरिकाले साइडमा सजाएर राखिएको थियो होइन, लुकाएर। जब तिनजना दाजुभाइ पर्नु भएको रहेछ अगाडि, त्यसभन्दा पछाडि म परेँ 3-4 बजेतिर। अनि म त्यो उहाँहरू जानुभन्दा अगाडि नै साइडमा लुकाएर पर्दाले साइड लगाएर राखिएको रहेछ नेपाली ब्रोको बुवा मम्मी र दिदी बहिनी र भाइलाई।
नेपाली ब्रोलाई चाहिँ? ए उहाँहरू पनि भित्रै हुनुहुन्थ्यो?
उहाँहरू पनि भित्रै हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई अनि हामीलाई भित्र छिराउनु भयो, हिरासतभित्र छिराउनु भयो। उहाँहरूलाई चाहिँ साइडमा बाहिरै राखेर खानापिना व्यवस्था गरेर सुत्ने बस्ने व्यवस्था गरेर एकदम आरामदायीले राख्नु भएको छ उहाँहरूलाई, प्रहरीको भात खुवाएर।
अच्छा, नेपाली ब्रोलाई देख्नुभयो तपाईँले?
नेपाली ब्रोलाई देख्यो, नेपाली ब्रोलाई देख्यो, नेपाली ब्रोको फ्यामिलीलाई पनि देख्यो। अब नेपाली ब्रोलाई त त्योभन्दा अगाडि पनि अब देखिएकै हो माइती घरमा होइन, अब धेरै आइराख्नुहुन्थ्यो।
मतलब यस्तो भनौँ न, हुन त त्यहाँ तपाईँहरू अब लेडिज र जेन्ट्सको अलग अलगै हिरासत होला होइन, त्यहाँ तपाईँले भनौँ टाढैबाट देख्दा उहाँमा चाहिँ भनौँ न एक किसिमको आफूले गल्ती गरेको त्यो केही भाव देखिन्छ कि देखिँदैन?
हजुर, छ उहाँलाई केही फिल छैन, महसुसै छँदै छैन उहाँलाई त। उहाँ त हाँसेर एकदम धेरै खुलेआम भएर हाँसेर अनि यो संसार मेरै हो, अब मेरो प्रहरीहरू मेरै हुन्, म निस्किहाल्छु नि, मलाई त के कम छ र भन्ने सोचले बस्नु भएको छ। उहाँलाई त केही रिग्रेटै छैन श्रीमती मारेप्रति त। अस्ति जाने बेलामा पनि उहाँले 11-12 बजे 12 बजीतिर जानुभएको थियो अरे, जब कि त्यहीँ समातेर ल्याएको बहिनीहरू मेडिकल गर्न जाने क्रममा त्यही गाडीमा चाहिँ उहाँलाई पनि त्यही समयमा परेको थियो अरे। मेडिकल जाँदाखेरि, मेडिकल गर्नलाई जाँदाखेरि चाहिँ अनि बहिनीहरूलाई यस्तो इसारा गरेर यस्तो गरेर अनि यस्तो गर्नुभयो अरे। भनेको अब के भने फेरि तँलाई पनि मार्छु, तिमीहरू जस्ता केटीलाई अरूलाई पनि मार्छु भने हो कि, अब न बुढी मारे भने हो कि, अब इसारा त्यस्तो थियो अरे। अब त्यहीको बहिनीहरूले भनेको मलाई, म एक रात बस्दाखेरि त्यो बहिनीहरू सबैजना सेयर गरेको थियो मलाई हिजो अस्तिको घटना थियो। अनि म हिजो बसेँ, मलाई हिजो समात्यो, अनि म अहिले भर्खर निस्केर आएको।
भनेपछि रिग्रेट चाहिँ देखिएन होइन?
रिग्रेट केही छैन, ऊ हाँसी खुसी म मस्तीले बसेको छ ऊ। अनि अहिले बिहानै अब बिहान उज्यालो हुने, लगभग उज्यालो हुने टाइममा क्रममा चाहिँ लगेको छ त्यहाँबाट। अब कहाँ लगेको हो, अब सुरक्षा दिनको लागि लगेको होला। अब त्यहाँ आएर मान्छेहरूले पीडितहरूले चाहिँ आतङ्क मचाए भनेर सुरक्षा दिनलाई उसलाई बचाउनको लागि लगेको हो, त्यही नै हो।
ए भनेपछि त्यहाँबाट होइन, त्यो त एउटा प्रहरी प्रोटोकल अनुसार पनि उहाँ त भित्र गइसकेपछि त तपाईँ नै भित्र रहे पनि बाहिरबाट कसैले आक्रमण गर्छ भने प्रहरीको दायित्व हुन्छ तपाईँलाई पनि प्रोटेक्ट गर्नु, जो कोहीले पनि प्रहरीसँग पुगिसकेपछि होइन, उहाँको एउटा प्रोटोकलै त्यही रहने भयो, त्यसमा प्रश्न उठाउने कुरा त भएन।
होइन प्रहरीको होइन, हामीले बुझ्ने बुझाइ चाहिँ त्यो हो। हेर्नुहोस्, हामीले बुझ्ने बुझाइ चाहिँ त्यो हो। होइन, प्रोटेक्ट उहाँले गर्न पाउनु भयो, तर हामी पीडा परेर हामी आवाज उठाउनको लागि न्याय माग्न आउँदाखेरि हामीलाई बुटले हान्नुपर्ने कारण त्यो पनि प्रोटेक्ट हो र कि कस्तो खालको यो नियम हो? यो चाहिँ नबुझेको कुरा। ठिक छ, हामी आवाज, हामी कति हाम्रो मान्छे मरेको, हाम्रो मान्छे नभन, म मानवताको नाताले र एउटा नजिकबाट
तपाईँ के भनौँ न एउटा छिमेकीको नाताले तपाईँ जानुभयो होइन?
चिनेको नाताले गर्दाखेरि म आवाज उठाउन गएको हुँ, म बोल्न गएको हुँ होइन। अनि हामी पीडित भएर गएको छ, हामीलाई उल्टै ज्याजती गरेको छ प्रहरीले। के हामीबाट घुस खान नपाएर हो कि?
हामी त पैसा दिन सक्दैनौँ, उल्टै मेरो सामान लगेर त्यहाँ थुनेर राखिदिएको छ। मलाई प्रहरीले के भन्यो भने तपाईँ यहाँ पहिला पनि आउनुभएको थियो भन्यो मलाई।
थाहा रहेछ होइन?
थाहा रहेछ, उसले चिनिसकेको थियो। म पटक पटक मेरो ब्रासलेट र मोबाइल लगेको छ, मेरो औषधि नागरिकता लगेको छ प्रहरीले। त्यही सामान लिन जाँदाखेरि मलाई तपाईँ पहिला पनि आउनुभएको थियो, अहिले पनि मान्छे प्रहरी मान्छे उचालेर सामने भइसकेको थियो, उचालेर फेरि तपाईँले लिएर आउनुभयो। के हो तपाईँको यो ज्यान बढी देखाएको हो कि ज्यान ठुलो छ भनेर हो कि पावर देखाएको कि भन्यो। मैले भने तपाईँहरूको जस्तो गुन्डागर्दीको पावर छैन मसँग सर, म जे छ म के अरे पीडितको आवाज बोलिराखेको छु, मलाई न्याय, हामीलाई न्याय चाहिएको छ, मैले त्यसैको पावर देखाएको, तपाईँहरू जस्तो गुन्डागर्दीको पावर छैन भनिदिएको प्रहरीलाई।
तपाईँ छिमेकीको नाताले त्यहाँ जानुभयो होइन, आवाज उठाउन, तपाईँलाई चाहिँ के लाग्छ यसरी भनौँ न एउटा सेलिब्रेटी जस्तो मान्छेले होइन, अब होला नि परिवारमा मनमुटाव हुन्छ, धन सम्पत्तिको लागि होला अथवा कुनै सम्बन्धको विषयमा होला होइन, मनमुटाव हुन त्यो कुनै ठुलो कुरा भएन, तर यसरी ज्यानै चाहिँ किन लियो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर। अब ज्यानै विशेष उहाँको टार्गेट चाहिँ अनैतिक सम्बन्धको लागि अरू केटीहरूसँग खुलेआम हिँड्न नसकेर प्रमाण मेटाउनु भएको उहाँले।
भनेपछि उहाँसँग अरू केटी रहेछ होइन, अफेयर।
एउटा मात्रै भएदेखि त अब जसले पनि मान्थ्यो होला होइन, उसको साथी हो या केही हो भन्ने सोच्थ्यो होला नि। अब पाइला पाइलामा ठाउँ ठाउँमा चोक चोकमा भएपछि त्यो त अति भयो नि होइन। अब नेपाली ब्रो एउटा ब्रान्ड जस्तो नाम होइन, अब दुनियाँले चिनेको व्यक्ति, रेसलर खेलाडी भनेर चिनिन्थ्यो।
रेस्लर खेलाडी होइन,
अब केही समयको लागि मात्रै सीमित भयो क्या त्यो, अब त हतियार।
तर केही मिडियामा भनौँ न केही सामाजिक सञ्जालमा चाहिँ उहाँ बिस्तारै डिप्रेसनको शिकार पनि थियो अरे भन्ने कुराहरू आएको छ। कति के थाहा छ तपाईँ छिमेकी भएको नाताले?
त्यो चाहिँ मलाई थाहा छैन, किनभने ठ्याक्कै अहिले चाहिँ यो एक वर्ष भयो म उहाँहरूबाट अलिकति टाढा भएको होइन। म पनि अलि बाहिर थिएँ, बाहिरको घटनाले गर्दाखेरि फेरि अस्ति म माइती घरमा बसिरहँदाखेरि माइती घरमा उहाँ आउनुभएको थियो, एकजना महिला पनि बोकेर आउनुभएको थियो। अब त्यो महिलाको विषयमा, महिला मात्रै नभनौँ महिलाहरू भनौँ न, उहाँहरूसँग त धेरै महिलाहरू हुनुहुन्छ कनेक्टेडमा। अब त्यो अनुसन्धान चाहिँ छानबिन राम्रोसँगले बालाजुको प्रहरीले जस्तो नगरियोस्, राम्रोसँगले छानबिन गरियोस् अनि अनुसन्धान गरेर चाहिँ सबैजनालाई दोषी जतिलाई कारबाही गरेर अगाडि बढाइयोस् कारबाहीको लागि होइन।
जस्तै हिजो तपाईँ नि भित्र पुग्नुभयो नि त होइन, आवाज उठाउँदा उठाउँदै भित्र पुग्नुभयो, उहाँ पनि देख्नुभयो होला, उहाँले पनि तपाईँले देख्यो होला, केही त्यस्तो ऊ त भएन?
अनि हजुर केही भएन। उहाँले पनि अब सायद म बोलेको देखेर भने म यहाँ मात्रै होइन, म भित्र प्रहरीहरूसँग पनि मेरो त तर म नै हो जस्तो उनीहरूले व्यवहार गर्छन् म त्यस्तै नै गर्ने गरेको छु होइन। एकचोटि मात्रै होइन, म धेरैजनाको समस्या लिएर मेरै पनि समस्या लिएर म प्रहरी चौकी धेरै ठाउँमा धाउँदाखेरि प्रहरीले नै अब त्यस्तै खालको व्यवहार देखाएपछि मैले पनि त्यस्तै खालको नि रिप्लाई दिने हो। अनि त्यो गर्दाखेरि म अहिले मात्रै होइन, म पहिला पहिला पनि त्यो ठाउँमा गएकै हो। अनि तिनीहरूले मलाई राम्रोसँग चिनेको पनि छन्। अनि त्यस पछाडि त्यही भएर पनि मलाई हिजो नियन्त्रणमा लिएको हुन्। अनि पहिला अब त्यो डिप्रेसनको बारेमा चाहिँ अब थाहा भएन, डिप्रेसन कसैले बनाएको होइन होइन, उहाँको आफ्नो स्वइच्छाले बन्नु भएको भन्न चाहन्छु म त। किनभनेदेखि उहाँले त्यत्रो बच्चा दुईटाहरू बच्चाहरू छ, आफ्नो श्रीमती हुनुहुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ, उहाँलाई के कम थियो र के पुग्थेन र उहाँलाई? अनि किन बाहिर अनैतिक सम्बन्ध?
भनेपछि यो अनैतिक सम्बन्धको उपज रह्यो होइन यो?
हजुर एकदम एकदम बुझ्ने त्यसै गरी हामी सबैजनाले 3 करोड जनताले यही बुझ्दा हुन्छ कि एउटा श्रीमतीलाई श्रीमानले र एउटा श्रीमानलाई श्रीमतीले के कारणले हत्या गर्छ कि जब कि बाहिर कुनैसँग अफेयर छ, अनैतिक सम्बन्ध छ र त्यो घर परिवारबाट त्यसलाई चाहिँ एकदम नजिक बनाउनको लागि आफ्नो घरभित्रको मान्छे मार्छ कि टाढा बनाउँछ कि डिभोर्स दिन्छ।
अब
तर डिभोर्स दिँदाखेरि उहाँले अस्ति के भन्नुभएको थियो भने म्याम मैले त मेरो म्याडमलाई मेरो बुढीलाई 1 करोड सम्पत्ति दिनुपर्ने भयो भन्नुभएको थियो उहाँले।
ए तपाईँले कुरो गरे?
हजुर मसँग कुरा गर्नुभएको थियो। किन कुरा गर्नुभयो भने पनि यो पनि अब पहिलादेखिको चिनजान होइन, म त उहाँको र मेरो एरिया त नजिक नजिकै छ, त्यो भएको कारण मेरो रेस्टुरेन्टमा आउने जाने क्रममा चिनजान भएको कारणले गर्दाखेरि उहाँले त्यति कुरा सेयर गर्नुभएको होला मलाई।
तपाईँको रेस्टुरेन्ट चाहिँ उहाँको नजिकै थियो?
थियो पहिला 1 वर्ष अगाडि थियो, अब अहिले चाहिँ छैन। अनि अस्ति माइती घरमा आउँदाखेरि अनि त्यो कुरा गर्नुभएको थियो। अनि सर अब तपाईँको पनि बानी व्यवहार त्यस्तै छ, त्यो भएको कारणले आफ्नो श्रीमतीले त्यो कसैको श्रीमतीले पनि चाहँदैनन् कि त्यो होस् भनेर तपाईँले लिमिटभन्दा क्रस बढी गर्नुभएको भएर चाहिँ यो अवस्था आएको हो भनेर भने। अनि एकछिन बस्नुभयो, अनि उहाँले 2-3 चोटि आउनुभएको थियो। अनि तपाईँ यस्तो मान्छे होइन, यसरी तपाईँ यहाँ आउनुभएछ, त्यही भएर म चाहिँ के रहेछ भनेर बुझ्नको लागि र यसो सहयोग गर्नको लागि आएको भन्नुहुन्थ्यो उहाँले। सहयोग त केही गर्नुभएको होइन, बुझ्न चाहिँ आउनुभएको रहेछ। तर त्यतिखेरसम्म पनि अब आफ्नो पर्सनल जेसुकै छ उहाँको मनभित्र, उसको पर्सनल जेसुकै छ, अब सबै कुरा नेगेटिभ मात्रै नहेरौँ नसोचौँ भनेर मैले पनि बोलिदिएँ। किनभने उहाँको बानी त अब आम नागरिकले देखेकै हो, अब किन नबोल्ने र आएर बोल्नुभयो भन्ने हिसाबले नि म बोलेँ। तर त्यति गहिराइमा पुगेर त्यो यस्तो अवस्था ल्याउला र आफ्नो श्रीमतीलाई यो हत्यारा बनेर हत्या गर्ला भन्ने चाहिँ सोचेको थिएन कि कसैले नै सोचेको थिएन।
पर्सनल्ली चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो?
पर्सनली पनि अब यस्तै फटै हो मान्छे त, फटै हो, एकदम धेरै फटा हो।
हटायो?
अब हामीसँग बोल्दाखेरि पनि अब त्यही नेगेटिभ तरिकाले नै कुरा गर्नुहुन्थ्यो उहाँले होइन। अब हामी पनि त्यही अनुसारले चिपिक्कै भएर लागेको भएदेखि त अब हामी पनि अरू केटीहरू जस्तै हुन्थ्यौँ होला, तर हाम्रो त अब एउटा हामीले त त्यो सोचेनौँ। अब हामी यत्रो उमेर भएको मान्छेले त्यो अरूको स्वास्नीको पछि लाग्नु राम्रो पनि होइन।
कतै तपाईँलाई नि इम्प्रेसन भनौँ न, इम्प्रेस पार्ने व्यवहार गर्नुभएको थियो क्या?
उहाँले चाहिँ अब खोइ के हो नियत थाहा भएन होइन, तर जे भए पनि अब नजिक हुनको लागि चाहिँ अलिकति अब अलिकति छाडा वर्डहरू पनि युज गर्ने।
नजिक नजिक हुन्थ्यो, हुन खोज्ने।
अनि तर अब मैले चाहिँ पहिला रेस्टुरेन्टमा, मेरो रेस्टुरेन्ट उहाँको घर नजिकै भएको कारणले गर्दाखेरि मैले खासै केही वास्ता पनि गर्दिन्थेँ होइन। अनि अब अहिले चाहिँ म यो बोल्नुको कारण चाहिँ एकदम नजिकबाट मैले चिनेको, मेरो छिमेकी पनि भएको भएर, अनि अस्ति भर्खर पनि एक हप्ता अगाडि पनि भेटघाट भएको भएर होइन एकदम। अनि फेरि यो नर्मल केस भएको भए म बोल्दिनँ थिएँ। मलाई अब कति मान्छेहरूले भाइरल, हजुर, अब कति मान्छेहरूले भाइरल हुनलाई थोपडा देखाउन आएकी भन्नुभएको छ मलाई होइन।
यो त जघन्य अपराध जस्तो केस होइन?
त्यो मलाई भाइरल हुनु पनि छैन, यो थोपडा मैले कहीँ बिकाउनु पनि छैन, यो शरीर देखाउन आएकी भनेको छैन। अब मेरो शरीर जस्तो अरूको पनि शरीर छ होइन, मलाई त्यस्तो नभनिदिनु होला, नसोच्नुहोस्। म जब कि पीडित बनेर पीडाको आवाज उठाउन आएको।